कोही छन् बाहिर? छैन। ल रेडी हो? ल के अरे, ल ठिक छ। के अरे सबैलाई धन्यवाद छ हाम्रो पत्रकार साथीहरूलाई। आज मैले यहाँलाई बोलाउनुको कारण चाहिँ यो धरान 13मा दुईवटा विषय विशेष गरी चलिरहेछ। एउटा विषय चाहिँ निकै पुरानै विषय हो, एउटा चाहिँ नयाँ विषय छ। त्यसको बारेमा चाहिँ नि अब थुप्रै फर एन्ड अगेन्स्टका कुराहरू बाहिर आइराखेको अवस्था छ होइन, पक्ष विपक्ष यो त्यो भन्ने कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि आज मैले यहाँहरूलाई तिनै दुईवटा विषयमा चाहिँ नि जानकारी गरौँ तपाईँहरू मार्फत सबै धरानवासीलाई भन्ने मेरो उद्देश्य हो। नम्बर 1मा कुरा गरौँ यो जलाधारको। जलाधारको मुद्दा चलिरहेछ विभिन्न चरणमा, विभिन्न स्थानमा होइन, विभिन्न तिनै तहको भनौँ न चाहिँ अदालतहरूमा चाहिँ यो मुद्दा चलिरहेछ। तर त्यहाँनिर चाहिँ वडा नम्बर 13मा चाहिँ के भनिँदो रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङ मेयर भएर आएपछि हाम्रो जग्गाहरू सबै रोक्का गरिदियो भन्ने चाहिँ एउटा अब को हो त्यो होइन, अब त्यो खालको भुइँ फैलाएर गलत प्रचार प्रसार अफवाह फैलाएर चाहिँ मान्छेलाई दिग्भ्रमित गरिराखेको अवस्था भन्ने मैले जानकारी पाएँ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको बारेमा धरान 13 र धरान 4का पनि केही गर्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ मैले विशेष जानकारी गराउनु पर्ने अवस्था छ। अब धेरै लामो समयदेखि तपाईँको चाहिँ नि धरानमा यो खानेपानीको मुहान क्षेत्रलाई व्यक्तिले लैजाने होइन, कति लाने किन लाने भन्ने बारेमा चर्चा परिचर्चा छलफलहरू बहसहरू मात्रै नभएर चाहिँ नि न्यायालयमा मुद्दासम्म पनि परिराखेको र मुद्दा विचाराधीन भएको कुराहरू म जानकारी गराउन चाहन्छु। धेरै पहिलादेखि विशेष गरी त्यो थाउजन्ड बुद्ध बनाउने होइन भन्ने इलाकामा परिराखेको मुद्दा, त्यो ठाउँको तपाईँको चाहिँ नि त्यहाँनिर विभिन्न संरचनाहरू बनाउने, त्यहाँ प्लटिङ के अरे गरेर जग्गा बेच्ने होइन, विभिन्न बाटाहरू पनि त्यहाँनिर भित्रभित्र कोरेको रहेछ। त्यो ठाउँमा चाहिँ अब तपाईँको चाहिँ नि त्यसरी वन जङ्गल, त्यो ठुलो त्यहाँ घना जङ्गल थियो मैले बुझ्दा होइन, मैले देख्दा जान्दा त्यो जङ्गललाई चाहिँ तपाईँको चाहिँ तहस नहस बनाएर त्यहाँ एक्सकाभेटरहरू प्रयोग गरेर त्यहाँ प्लटिङ गरियो होइन। र त्यहाँका मान्छेहरूले चाहिँ सबैले सट्टा भर्ना पाएर पहिला राजाकै पालामा धेरै पहिला चाहिँ नि मोरङतिर होइन, झापा मोरङतिर चाहिँ तपाईँको चाहिँ सट्टा भर्ना पाएको भन्ने कुराहरू अब यो यसमा पनि थुप्रै उल्लेखित होइन कुराहरू छन्। अब यो मुद्दाको के अरे होइन सर्वोच्चमा भइरहेको मुद्दा, अनि त्यो चाहिँ त्यसो गर्नु हुँदैन भनेर चाहिँ धरानलाई माया गर्ने है व्यक्तिहरूले तपाईँको चाहिँ नि विभिन्न कालखण्डमा मुद्दाहरू पनि त्यो खालको काम कारवाही गर्नेहरूको विरुद्धमा मुद्दाहरू दायर गरेको भन्ने जानकारी हामीलाई प्राप्त छ। र केही मुद्दाहरू तपाईँको चाहिँ नि विचाराधीन अझै पनि रहेको अवस्था छ। र त्यो विचाराधीन मुद्दाले चाहिँ के भन्छ त भन्दाखेरि यहाँनिर अब अन्तिम पृष्ठमा यहाँहरूले यसलाई लैजान पनि सक्नुहुन्छ। यो कुनै कसैले लुकाएर राख्नुपर्ने आफ्नो व्यक्तिगत होइन तपाईँको चाहिँ नि विषय होइन यो। अब यहाँनिर चाहिँ अन्त्यमा मुद्दामा चाहिँ नि होइन, अन्त्यमा चाहिँ जस्तो छ त्यस्तै राख्नु भनेर भनेको भन्ने कुरा चाहिँ यो अन्तिम पृष्ठमा हामी देख्न सक्छौँ। अब यहाँ थुप्रै निर्णयहरू छन्, तीमध्येको चाहिँ एउटा लास्टमा चाहिँ त्यो कन्क्लुजनमा यो चाहिँ सर्वोच्चले अहिलेको लागि जस्तो छ त्यस्तै राख्नु भनेर भनेको अवस्था। अब त्यसमा बाजगरा 9 क भन्दो रहेछ होइन। अब हामी यता आउँदा यहाँ अब उहाँ चाहिँ हाम्रो पुरानो अमिन यहाँ धरान उपमहानगरपालिकाको होइन, नाम आफ्नो के अरे भन्नु, रञ्जित कुमार शाह होइन।
रञ्जित कुमार शाह।
अब बाँझगरा 9 क भन्दो रहेछ त्यो लट। त्यो बाँझगरा 9 क भन्ने चाहिँ माथि तपाईँको चाहिँ नि त्यो थाउजन्ड बुद्ध त्यो लट तपाईँको चाहिँ तल धरान 13को 0 पोइन्टसम्म हुँदो रहेछ होइन।
धरानको भेटेटारदेखि लिएर यहाँ पुरानो ढाटसम्म, धरानको ढाटसम्म
पुरानो ढाट भनेको त्यो 0 पोइन्टदेखि माथितिरसम्म।
त्यहाँसम्म 9 पर्छ र त्यहाँ
हजुर, त्यो पर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यो एउटै लट भएको कारणले मुद्दा पर्दाखेरि अब त्यो एउटा लटमा आधी त अब जङ्गलै छ माथि है। त्यो के अरे तपाईँको चाहिँ निशाने डाँडा या निशाने डाँडा त्यो के अरे सारङ्गा डाँडा निशाने डाँडादेखि माथितिर होइन अर्कै स्थिति छ। त्यहाँदेखि तलतिर चाहिँ तपाईँको चाहिँ सबै आवासीय क्षेत्र नै परिराखेको अवस्था हो। तर त्यो एउटै लट भएको कारणले गर्दाखेरि चाहिँ एउटै भाग भएको कित्ता कित्ता नभएको कारणले गर्दाखेरि त्यो सेगमेन्ट भनौँ न, कित्ता भन्छ कि के भन्छ त्यसलाई, प्लट भन्छ के भन्छ,
प्लट नक्सा अनुसारले सेट गरेर म्यापसिट भयो।
प्लट भन्छ।
म्यापसिटले गर्दाखेरि बाजीधारा 9 क बाहेक भनिदिएको भए माथिको मात्रै हुन्थ्यो, मुनिको जनता वास्तविक पीडितलाई पीडित नै भन्नुपर्ने हो, तर वास्तविक पीडित भइसकेका छन्।
ठिक छ, ल मैले बुझेँ अब है। त्यो चिज हो, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटै लट भएको कारणले जग्गा रोक्का भएको हो होइन। अब माथिकैसँग एकैचोटि निर्णय हुनुपर्ने हो।
र बिचमा त्यस्तो घटना पनि बिचमा
तर अब एकछिन, तर अहिले चाहिँ मलाई के चाहिँ नै मान्छेले भनिरहेको छ त्यहाँनिर भन्दाखेरि अब हर्क साम्पाङले हाम्रो चाहिँ घर जग्गा रोक्का गरिदियो 0 पोइन्टसम्म होइन, घर पनि बनाउनु पाइँदैन, बेचबिखन गर्नु पनि पाइँदैन, कहीँ कतै यसो मूल्याङ्कनको लागि राखेर यसो ऋण गलत प्रचार चाहिँ भइरहेको रहेछ। त्यसले गर्दाखेरि मैले यो जानकारी गराउन चाहेँ। त्यो मैले कसैलाई रोकिदिने कसैलाई खोलिदिने गरेको होइन। यो मुद्दाको कारणले, जुन मुद्दा म आउनुभन्दा अगाडिदेखि चलिरहेको मुद्दाहरू थिए, ती मुद्दाको कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले अहिले जस्तो छ त्यस्तै राख्नु होइन, त्यहाँनिर चाहिँ कित्ताकाट गर्ने, त्यो त्यहाँको तपाईँको चाहिँ भोग चलनको अधिकार के अरे त्यहाँनिर अभ्यास गर्ने भन्ने किसिमको चाहिँ काम नगर्नु भनेर चाहिँ यो आदेश दिएको कारणले गर्दाखेरि चाहिँ त्यो रोका भएको हो। म त्यो जानकारी गराउन चाहन्छु होइन। तर म आएँ अनि मैले रोकिदिएँ होइन, अनि दुःख दिएँ भन्ने खालको चाहिँ नि एउटा दुष्प्रचार, कुप्रचार, झुटो प्रचार, अफवाह फैलाएर कसैले फोहोरी राजनीति गरिराखेको रहेछ भन्ने मैले जानकारी पाएको छु। त्यसो भएको कारणले म त्यो भन्न चाहन्छु। र अब यसै तपाईँको चाहिँ पत्रकार सम्मेलन मार्फत अब सर्वोच्च अदालत ले पनि होइन यो मुद्दालाई टुङ्गाइदियोस् होइन, छिटो गरी टुङ्ग्याइदियोस् र जनताको पक्षमा है, जनताको पक्षमा त्यो जलाधार हो, त्यो जलाधारलाई चाहिँ जलाधारै राख्ने गरी चाहिँ टुङ्गाइदिनुपर्छ। र जो जति तपाईँको चाहिँ धरानतिरमा घर जग्गा रोक्का भएर चाहिँ जुन बसिराख्नु भएको छ तपाईँको चाहिँ 0 पोइन्टको त्यो अत्यन्तै धेरै बाक्लो र आवासीय क्षेत्र होइन, उहाँहरूको जग्गाहरू चाहिँ फुकुवा होस् भन्ने चाहना छ। तर अब सर्वोच्चको आदेशको कारणले गर्दाखेरि हामीले यहाँदेखि यति चाहिँ यति गर्ने यहाँदेखि उति गर्ने भनेर हामीले तपाईँको चाहिँ तानिनु मानिनु हामीले नसकिरहेको अवस्था छ। म यो जानकारी गराउन चाहन्छु। र अब अर्को विषय, दोस्रो विषय छ, छोटै छ विषय त चाहिँ अब त्यो त्यसको बारेमा हिजो अस्ति देख्दै थिएँ मैले, दैनिक जसो नै चाहिँ तपाईँको त्यहाँका स्थानीयहरूले पनि आफ्नो अभिव्यक्ति दिइराखेको मैले चाहिँ नि मिडियामा देखिरहेको छु। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सत्य तथ्य तपाईँहरूले बुझ्नु जरुरी छ। चाहिँ नि सत्य तथ्य नबुझिकन चाहिँ नि अभिव्यक्तिहरू दिँदाखेरि त्यसले चाहिँ राम्रो गर्दैन, त्यसले राम्रो गर्दैन। अब त्यो खरेमा जहाँनिर चाहिँ जाली लगाउनु पर्ने थियो त्यहाँ नलगाएर चाहिँ बिचमा लगाइएको कारणले गर्दा तपाईँको चाहिँ जुन उत्पन्न एउटा विवाद र जुन उत्पन्न एउटा स्थिति त्यसलाई चाहिँ साम्य गर्नका लागि होइन हामीले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्ने बाध्यता रहन्थ्यो। र जहाँ व्यथिति हुन्छ त्यहाँनिर जहाँनिर करेक्सन गर्नुपर्ने हुन्छ, अवैध तरिकाले संरचनाहरू निर्माण हुन्छन्, ती निर्माण भएका संरचनाहरूलाई भत्काउने अधिकार नगरपालिकासँग रहन्छ होइन।
कहीँ कतै ठुल्ठुलो बिल्डिङहरू पनि भत्काइएको छ। धरानमा चाहिँ यताकता हामीले चाहिँ नि सानोतिनो होइन जङ्गल के अरे खोलाको छेउमा नबस है भन्दा अटेर गरेकोहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ नि भत्काएको त्यो पनि थुप्रै तपाईँको जानकारी गराउँदा गराउँदै बावजुद पनि सम्झाउँदा सम्झाउँदै नभएको अवस्थामा हामीले गर्नु बाहेक अरू गरेको छैन। र तपाईँ देख्नुहुन्छ अन्यत्र होइन खोलाको जाली मात्रै नभएर वैध रूपमा बसेका असुरक्षित तरिकाले बसेका संरचनाहरू पनि थुप्रै भत्काइँदै गरेको हामी देख्छौँ, भत्काइन्छ। त्यो चाहिँ नै त्यसरी जाने हो। र अब 13 नम्बरको त्यो जुन जाली लगाइयो बिचमा, त्यो बिचमा जाली लगाउनुको कारण चाहिँ त्यहाँनिर चाहिँ पारिपट्टि जग्गा निकालेर त्यसलाई चाहिँ नि अब तपाईँको चाहिँ नि उपभोग र उपयोग गर्ने नियत त्यहाँ देखिन्छ, त्यो पनि हो। र त्यो बिचमा जाली लगाइसकेपछि त्यसको वारिपट्टि जो चाहिँ वर्षौँ पहिलादेखि बसिरहेको थिए उहाँहरूलाई चाहिँ तपाईँको दुःख भएको कारणले उहाँहरूको घरमा चाहिँ भरबाडी पसेको कारणले गर्दा हामी यहाँ कार्यपालिकाको बैठक है अन्तिम बैठक बसेर निस्किराखेको बेलामा चाहिँ नि यहाँनिर थुप्रै दिदीबहिनी आएर होइन हाम्रा वडाध्यक्षहरूलाई चाहिँ नि अनेक परीको भन्दै गरेको स्थिति पनि थियो। र त्यो झगडाको स्थितिलाई साम्य गर्नका लागि पनि होइन यस्ता विकृति विसङ्गतिको विरुद्धमा चाहिँ नि र सच्याउने गरी अगाडि बढ्नुपर्ने बाध्यता हो। र यसरी म के भन्न चाहन्छु भने सबैलाई नेपालभरि नै पनि होइन प्रदेश र सङ्घका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, कुनै पनि कुरा बजेट आउँछ होइन, कुनै पनि कामको लागि चाहिँ नि होइन मान्छेले चाहिँ याचना गर्छन्, पार्टीगत लबिङ होला होइन के होला, च्यानल भन्छ, सेटिङ भन्छ, के के भन्दो रहेछ, थुप्रो म त जान्दिनँ पनि त्यस्ता कुराहरू। कसैले जाली लिएर आउने अथवा पैसा लिएर आउने अनि नगरपालिका अथवा गाउँपालिका के छ हाम्रो स्थिति होइन लाई चाहिँ जानकारी नै नगरिकन चाहिँ कार्यान्वयन गर्ने र असुरक्षित र विवादित हुने स्थिति आउँछ भने त्यसलाई चाहिँ प्रदेश र केन्द्रले पनि रोक्नुपर्छ र एक दर प्रणाली लागू गर्नुपर्छ। यो एक दर प्रणाली लागू नगरेकै कारणले उत्पन्न भएको समस्या होइन। प्रदेशमा जानु, प्रदेश गएर चाहिँ अब कोही पार्टीको होला, कोही चिनजान होला, कोही नाता होला, कोही के होला होइन, तपाईँको चाहिँ नि पैसा लिएर आउनु अनि त्यो पैसा अनुसारको काम गर्दाखेरि प्राविधिकलाई पनि थाहा छैन होइन, कसैलाई पनि थाहा छैन, सिर्फ वडा अध्यक्षलाई मात्रै थाहा छ है। र त्यहाँ उपभोक्ता समिति भनेर भनिने जुन मानिसहरू छन् होइन, ती मानिसहरूलाई मात्रै थाहा छ। र यसरी चाहिँ इलिगल्ली लगाइएको कुराहरू जसले चाहिँ तपाईँको बाढी पहिरो र वितण्डा, प्राकृतिक तपाईँको चाहिँ प्रकोप होइन, प्राकृतिक विध्वंस र विनाश निम्त्याउने गरी लगाइएको कारणले गर्दाखेरि त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। र हामी त्यस्ता विकृतिहरू त्यो मात्रै नभएर अरू अन्यत्र पनि हामी करेक्सन गर्दै अगाडि बढ्छौँ, त्यो भन्न चाहन्छु। र त्यहाँका स्थानीयहरूले जुन आक्रोश हिजो व्यक्त गरेको देखेको थिएँ मैले, तपाईँहरूले पनि कुरा बुझ्नुपर्छ भन्छु म चाहिँ होइन। र व्यथिति र तपाईँको भ्रष्टाचारलाई रोक्नका लागि नै म चाहिँ आएको हो है। म कुनै पनि हालतमा मेरो तर्फबाट जिरो टोलरेन्स हुन्छ होइन, र हामी करेक्सन गर्छौँ। कोही कसैले तपाईँको चाहिँ अनावश्यक रूपमा कमिसनका कुरा होइन, पैसाको कुरा, चलखेलको कुराहरू यदि भइराखेको स्थिति पनि हामी भेटाउँछौँ भने त्यसलाई पनि रोक्छौँ, कानुन मुताबिक ठोक्छौँ, त्यो भन्न चाहन्छु। र स्थानीयहरूले जथाभावी कोही कसैले पनि तपाईँको चाहिँ कुरा नबुझिकन अभिव्यक्ति नदिनु होला, म त्यो पनि भन्न चाहन्छु। आफूले सत्य तथ्य सहित बोल्न त सबैले पाउँछ, तर सत्य तथ्य बिनै नै त्यतिकै तपाईँको चाहिँ कसैले यस्तो भन्दै भन्ने किसिमले हामीले आफ्नो अभिव्यक्ति दिइराखेका छौँ भने त्यो त्रुटिपूर्ण हुन जान्छ, कानुन त्यो चाहिँ गलत पनि हुन जान्छ र त्यसको चाहिँ नि सजाय को भागीदार पनि तपाईँको चाहिँ नि बन्नुपर्ने स्थिति आउन सक्छ, त्यो भन्न चाहन्छु। र यिनै कुराहरू राख्नको लागि आज म चाहिँ नि यहाँ चाहिँ भनौँ न यो प्रेस मिट नै भनौँ अब चाहिँ गराइराखेको अवस्था छ। केही तपाईँको प्रश्न छ भने मैले जानकारी दिनुपर्छ होला।
त्यो विषयमा त जुन उजुरी परिरहेको छ नि,
उजुरी त पर्छ त, उजुरी त म पनि हाल्छु, अरूले पनि हाल्छ। उजुरीले के हुन्छ? के हुँदैन। उजुरी पर्नु कुन ठुलो कुरो होइन? जे पाए त्यही गर्नु दिनु अरे त मैले नगर प्रमुख भएर भोलि यहाँ भानुचोकमा बार्ला कसैले होइन, भत्काइदिन्छु म त, उजुरी नै सुजुरी होइन। जो जसले खोला बार्छ, जो जसले खरे बार्छ, बाटो बार्छ नि,